ललितपुर इमाडोलका सन्दीप पनेरू पेसाले शिक्षक हुन्। उनले लामो समयदेखि कोरियन भाषा पढाउँदै आएका छन्। सोमबार पनि उनी बिहान आफ्नो कर्ममा हिँडेका थिए, तर गन्तव्यमा हिँडिरहेकी उनकी बहिनीको स्कुटरमा अचानक पेट्रोल सकियो। पेट्रोलियम ट्याङ्कर चालक सङ्घको आन्दोलनलाई देखाउँदै पेट्रोल व्यवसायीले इन्धनको कृत्रिम अभाव सिर्जना गरेका छन्, जसको मारमा पनेरू समेत परेका हुन्। बहिनी बाटोमै अल्पत्र परेपछि सन्दीप आफ्नो काम छोडेर बहिनीको उद्धार गर्न पेट्रोल पम्पमा पुगे। पेट्रोल व्यवसायी र सरकारको स्वार्थका कारण आफू जस्ता सर्वसाधारणले दुःख पाएको गुनासो उनको छ।
जसरी पनि जनतालाई चाहिँ एउटा सास्ती खेप्नु परेको अवस्था चाहिँ सिर्जना जहिले पनि हामीले भोगिरहेका छौँ। अहिले भर्खरै पनि मेरो भाइ बहिनीहरूले यहाँ अचानक आउँदा आउँदै पेट्रोल चाहिँ स्कुटीमा सकिएछ। त्यो मिटर उनीहरूको बिग्रेको कारणबाट कति पेट्रोल थियो भन्ने स्कुटीमा पनि थाहा भएन। पेट्रोल सकेर अब पेट्रोल पम्पमा हालेर जाँदा त समस्या त समाधान हुन्थ्यो। त्यही समस्या समाधान गर्न म घरबाट बाइक लिएर आएँ। अब बाइकबाट यसो पेट्रोल निकालेर उनीहरूलाई दिनुपर्ने अवस्था छ होइन। यही समस्याको कारणबाट आफ्नो व्यस्तताको क्लासहरू छोडेर पनि म आउनु पर्यो भनेपछि यो यस्तो सास्ती हामी धेरैले भोगेका छौँ।
यस्तै काठमाडौँका राजन ढुङ्गाना बिरामी छोरीलाई लिएर अस्पताल जाँदै थिए, तर बाटोमा उनको मोटरसाइकलमा अचानक पेट्रोल सकियो। पेट्रोल सकिएपछि उनी पेट्रोल पम्पमा पुगे, तर पेट्रोल पम्प बन्द भएकाले उनले पेट्रोल पाएनन्, जसका कारण ढुङ्गाना बाटोमै अल्पत्र परे। सरकारले जिम्मेवारी वहन गरी समस्या समाधान गर्न नसकेका कारण आफूहरू मर्कामा परेको ढुङ्गानाको भनाइ छ।
मैले खास हस्पिटल लिएर जानु लागेको थिएँ नानीलाई, त्यो सुई लाउनु पऱ्यो भनेर लिएर जानु लागेको थिएँ। म आफै पनि बिरामी भएर खास चेकअप गर्न जानु लागेको, अनि त्यही भएर यहाँ पेट्रोल हालेर जान्छु भनेको त्यहाँ माथि पनि बन्द रहेछ, यो पनि बन्द रहेछ कि। त्यसैले गाडी त्यहाँ उ त्योमा राखेर बसिरहेको छु। होइन, आफ्नो सर्वसाधारणलाई जति दुःख भएको छ त्यो त सरकारले कसरी हुन्छ, के कुराले गर्दा बन्द भएको छ, त्यो चाहिँ एउटा मिटिङ बसेर त्यसलाई सल्भ गर्दा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो।
यस्तै काठमाडौँ पेप्सीकोलाका अनिल तिवारीले पनि पेट्रोलको हाहाकार हुनुमा सरकार र व्यवसायी दोषी भएको आरोप लगाएका छन्। भाउ बढ्दा रातारात मूल्य बढाएर पेट्रोल बेच्ने व्यवसायीले अहिले कृत्रिम अभाव गरेर आम नागरिकलाई दुःख दिएको भनाई तिवारीको छ।
यो त किन सरकारको कमजोरी एउटा पेट्रोल पम्प हो, किनभने भाउ बढुन्जेल चाहिँ भोलिपल्ट भाउ बढाएर 10 रुपियाँ 7 रुपियाँ 3 रुपियाँ बढायो भने भोलिपल्ट बेच्छन्। अहिले घटेको भनेर चाहिँ पेट्रोल पम्प कि छैन भनेर हामीले देखाइदिनु पऱ्यो, पम्प खोलेर देखाउनु पऱ्यो। हामीले छैन भने हामी मान्छौँ, छ भने किन चाहिँ हामीलाई पेट्रोल हाल्न पाइएन त? सरकारले सबै पेट्रोल पम्पमा छापा मारेर पेट्रोल छ भनेदेखि अब जसरी बाँड्न लाउनु पऱ्यो, छैन भने ठिक छ छोडिदिनु, बन्दकोलाई ठिक छ, छैन भन्नेलाई छ भने त सरकारको भनौँ न यहाँ त ध्यान गर्नु जानु पऱ्यो नि।
यता पेट्रोल व्यवसायीले भने आफूहरूले कृत्रिम अभाव सिर्जना नगरेको दावी गरेका छन्। ट्याङ्कर चालकहरूको आन्दोलनका कारण पेट्रोल ढुवानी हुन नसक्दा अभाव भएको जिकिर व्यवसायीहरूको छ। आइतबारदेखि लागू हुने गरी सरकारले पेट्रोलमा प्रति लिटर 3 रुपैयाँ र डिजेल तथा मट्टीतेलमा 1 रुपैयाँ मूल्य घटाएको थियो। यही कारण पेट्रोल व्यवसायीले आपूर्ति बन्द गरेको आरोप अधिकांशको छ। बजारमा देखिएको पेट्रोल अभाव अन्त्य गर्नका लागि सरकारले तत्काल व्यवसायी र मजदुरसँग वार्ता गर्नुको विकल्प छैन।